तुलसीपुरको भ्यू हो गाइज यो, दामी। अब किन जानु पर्यो टाढा हिमाल हेर्न, यहीँ आइसक्यो त हिमाल। तल पनि पुरै लालीगुराँसै लालीगुराँस फुलिरहेको छ क्या। अब चाहिँ लालीगुराँसको सिजन स्टार्ट भइसक्यो नि त होइन। Hello everyone, good morning and नमस्ते है। के छ हालखबर आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, फिट एन्ड फाइन छ है। टक्क 3वटा बोतल तेल, बिहान बिहानै तेल। हिजो दाङ जाने भनेको मान्छे होइन, तेलै नपाएर पेट्रोल पम्पमा पनि तेल थिएन अस्ति गएको होइन। अनि यहाँ दुई ठाउँ लुवाम र लोटाउनु पनि तेलै पाएन। सो अनि यो तेलले गर्दाखेरि म हिजो दाङ जान रोक्यो नि त होइन। अनि अब यो तेल हिजो साँझ ल्याएको, अब अघि अघि नै जानुपर्ने, ढिला भयो कि। ट्याङ्कीमा तेल त कहाँ छ थाहै छैन है, कता हो कता अत्तो पत्तो छैन। अब यसलाई चाहिँ खोलेर तिनवटा तेल चाहिँ हालिदिने यहाँ हालेर। अनि तिनवटा बोतल तेल छ। यस्तो महँगो छ भने बाहिरबाट किनेर ल्याउनुपर्छ। त्यही पनि पेट्रो के अरे सिडिओले चाहिँ बाहिर नबेच्ने भने अरे, त्यही भएर कसैले प्रायः बेचिराखेन खुल्लामा होइन। पहिला त खुल्लै खुल्ला बेच्थ्यो होइन। अनि पेट्रोल पम्पमा कहिल्यै पेट्रोल पाउँदैन। मैले बाइक किनेदेखि 3-4 चोटि मात्रै हालेको होला पेट्रोल पम्पमा। अह कहिल्यै होइन पाउने, बाफ्रे यत्रो भइसक्यो होइन। अह पाउन मुस्किल छ पेट्रोल पम्पमा। अब पेट्रोल पम्पमा पनि तेल नपाउने। अब तेल यहाँबाट पेट्रोल पम्पमा तेल हाल्नलाई श्रीनगर जानुपर्छ। श्रीनगरबाट यहाँ आउन जाँदा गर्दाखेरि 1-1.5 लिटर तेल सकिहाल्छ क्या। अनि नमस्ते नमस्ते नमस्ते। अनि ओके, अब त्योभन्दा होइन अब अलिकति महँगो पऱ्यो भने अब यहीँ ब्ल्याकमै किन्न पाए पनि नजिकै हुन्थ्यो नि त। 1 लिटर हाल्दा पनि मजाले। अब त्यो 1 लिटर तेल त अब श्रीनगर जाँदा आउँदा गर्दाखेरि 1 लिटर तेल सकिहाल्छ क्या। अब के अब त्यो हाले तेल हाले के तेल हाले भयो त। अनि त्यही पनि महँगो पऱ्यो भने अब 2-4 5 8-10 रुपियाँ महँगो पऱ्यो भने केही फरक नपर्ने किसिमले अब यतै हाल्नुपर्ने हुन्छ। सो अब यो तेल हालेर एउटा दुईवटा तिन लिटर तेल छ, अनि 3 लिटर तेल हालेर यहाँबाट चाहिँ के अरे आज चाहिँ म नयाँ बाटो जाँदैछु। म कहिल्यै नगएको बाटो जाँदैछु दाङ जाने बेलामा होइन। कपुरको बाटो छोडेर म लुवामको अलिक तलबाट भित्र पसेर फलाबाङ आइसकेँ। माथि टप दरबार, योदेखि अलिकति मुनि, योदेखि अलिकति मुनि दरबार छ होइन। अनि यहाँनिर चाहिँ किन रोक्या भनेपछि हेर्नु न यो हिमालहरू, बाफ्रे आमामा यो हिमाल, वाउ यो हिमाल आमा हेर्दै नजिक आइसक्यो यहीँ। अब किन जानु पर्यो टाढा हिमाल हेर्न, यहीँ आइसक्यो त हिमाल। यस्तो मजाको बब्ली हिउँ परेको रहेछ कि हिजो अस्ति, किनकि पानी परिरहेको थियो नि त, हिजो अस्ति पानी परेर चिसो गरिरहेको थियो। यस्तो बवाल हिमाल हिउँ परेको रहेछ, बाफ्रे बाफ्रे। गाउँ पनि यस्तो दामी देखाएको छ। यो फलाबाङको टप डाँडा, यसलाई के भन्छ र गाउँ त अलिकति नाम, गाउँको भित्रभित्रको नाम चाहिँ फरक फरक भन्छ, तर हामी चाहिँ टाढाको मान्छेले थाहा हुन्न नि त, फलाबाङ भनेर भन्छौँ होइन। फलाबाङ राजाको दरबार छ कि यहाँनिर मुनि दरबार छ। यस्तो दामी हिउँ देखिएको छ, त्यो जान त हुन्थ्यो। अनि आज चाहिँ मेरो साथमा हाम्रो सन्तोष छ होइन, टक्क सुकुलमै खाइकन टक्क हाम्रो बेबी पनि यहीँ छ नि, बेबी पनि फोहोर भइसक्यो। अस्ति धोएर राम्रो चिटिक्क पारेको थिएँ। अब यहाँदेखि भएर चाहिँ लगभग यो बाटो चाहिँ अलिकति अहिले चाहिँ कच्ची बाटो भयो भने अलिक ठिकै छ, गाडीहरू पनि हिँड्दैनन् होइन। अनि यो बाटो चाहिँ लगभग लगभग 1.25 घन्टामा तुलसीपुर पुगिन्छ भन्ने कुराले चाहिँ हिँडेको कि यो बाटो। उताबाट गयो भने पनि अलिक लङ पर्छ, यो बाटो जाउँ न त अलिक टाइममै पुग्नुपर्ने छ भनेर, 9 बजीतिर पुग्नुपर्ने छ भनेर हो। अब 1 घन्टामा हामी पुग्छौँ कि नै कि अब 1 घन्टामा हामी 15-20 मिनट भयो हामी घरबाट हिँडेको होइन, यहाँ आइपुग्यौँ। यहाँबाट 1 घन्टामा पुगिन्छ कि नै भन्ने कुरा हो। त्यही पनि ल दामी छ, फोटोसोटो हान्छौँ, त्यसपछि यहाँबाट पनि हामी निक्लिन्छौँ। आफ्नो साधन र आफै भएपछि आफैले ट्राभल गर्ने भनेपछि आनन्द चाहिँ यही हुन्छ क्या होइन। कहीँनिर केही मन परेको कुरा देख्यो, कहीँनिर के देख्यो, रोकारोकी गर्ने हुन्छ क्या होइन। अब यहाँनिर पनि टक्क लालीगुराँसहरू फुलिरहेको रहेछ होइन, गएर सन्तोष भाइले टिपिरहेको छ दामी। अनि यता पनि फुलिरहेको रहेछ क्या लालीगुराँस। अब परतिर खासै लालीगुराँस छैन रे, पाउँदैन रे भन्ने कुरा भने उसले। म आएको छैन फेरि, म यो बाटोमा एकचोटि नै हिँडेको छैन होइन। ए यहाँ तल पनि हेर्नु न, यहाँ तल पनि पुरै लालीगुराँसै लालीगुराँस फुलिरहेको छ क्या। अब चाहिँ लालीगुराँसको सिजन स्टार्ट भइसक्यो नि त होइन, लालीगुराँसहरू मस्तले फुलिरहेछ। अनि ओके, अब चाहिँ हामी यो माथिको यो टप डाँडा छ नि गाइस, यो टप डाँडाबाट कता कता भएर जान्छ अरे होइन। आज चाहिँ फर्स्ट मेमोरी हुन्छ क्या यो बाटो। यो बाटोमा जाँदाखेरि अर्कोचोटि म कहिले यो बाटो बर्खामा चाहिँ यो बर्खातिर चाहिँ यो बाटो अलिक ठिक हुँदैन, किनकि यो बाटोमा पहिरो आउने होइन, बाटो त्यो पहिरो चिरा पार्ने गरेर समस्या हुन्छ, मेन रोड नै हिँड्नुपर्छ होइन। फर्स्ट टाइम हिँड्दैछु अहिलेको बाटो त हिजो अस्ति पानी परेको छ त, हिजो अस्ति पानी परेर अलिकति चिप्लो भाला बाटो, तर खासै फरक पर्दैन होइन, तर बर्खाको जस्तो हुँदैन नि त। तर पनि मजा आउने भयो, घाम आइसक्यो होइन। लालीगुराँस न लालीगुराँस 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 लालीगुराँस। तुलसीपुर इन्टर गरिसक्यौँ होइन। अब हामी चाहिँ यहाँ माथिको आज फर्स्ट टाइम नयाँ बाटो आउँदाखेरि चाहिँ मजा आयो एकदम। बाटो चाहिँ छोटो पर्दो रहेछ होइन, ऊ बाटो चाहिँ छोटो पनि पर्दो रहेछ होइन। अनि राम्रो पनि रहेछ, ठिकै पनि रहेछ बाटो, खाली खाली बाटो अनि मस्तको बाटो थियो होइन। हामी लालीगुराँस पनि लिएर आएको छौँ क्या। ओइ फर्सीको माया साला, ए समाज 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 साला पक्का समातिस्। ओके ल फसिहाल्यो भने यो चाहिँ अघिदेखि सुरुमा मैले पहिला सुरुमा राखेको थिएँ, यहाँबाट पनि फसिसक्यो क्या दादा, कुकुर दादाहरू त यहाँ कस्तो यार सुत्दिने बाटोमा। ओके ल, अब हामी चाहिँ यहाँ तुलसीपुर आइसक्यौँ होइन। अब एकछिनमा चाहिँ म त्यहाँ एकजना रुकुमको ब्रदरले पनि भेट्ने भन्नुभएको, एकछिन रुकुमको ब्रदरलाई एकछिन भेट्छौँ हामी, अनि सिधै दोगरे भएर जान्छौँ होइन। हेरौँ ल, यताको बाटो चाहिँ पिच छ क्या, तलबाट अलिकति कच्ची छ होला, नत्र पिचै पिच हो क्या, सबै पुरै पिच पिच छ। दामी छ यहाँको बाटो। ए मजे मजे आ गयो। अब किनकि स्कुल टाइम भइसक्यो नि त, आज सन्डे हो, सन्डेमा स्कुल टाइम पनि भइसक्यो, अनि अलिकति बिस्तारै गराउनुपर्छ, बच्चाहरू हिँडिरहेको हुन्छन् होइन, अनि बच्चाहरू प्लस गाडीहरू आइरहेको हुन्छ, ट्याक्सीहरू आइरहेको हुन्छ, कुकुरहरू आइरहेको हुन्छ होइन, अनि सो अलिकति संयमित भएर चाहिँ हिँड्नै पर्छ होइन त। ओके, अब हामी चाहिँ यहाँ तुलसीपुर के अरे यसलाई के भन्छ, बेलुवा होइन, बेलुवा आइसक्यौँ होइन। अब बेलुवा आइसक्यौँ, फुलभरि सब सकिसक्यो भने लालीगुराँस फुल, लालीगुराँस फुल सब सकिसक्यो टोलीहरूले होइन, मागी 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 सब सकिसक्यो। ओइ बाटो त बन्द रहेछ, उक्लिन्छ त यहाँबाट बाइक। ए ए ए ए ओके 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 हो गया। ल अब होली एजुकेसनको नयाँ ब्रान्च तुलसीपुरको रिबन काटिसकेको छ, नयाँ ब्रान्च ओपनिङको होइन। कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, बधाई छ सर। ओके, अघि चाहिँ धेरै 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 अरू फोटोहरू भिडियो क्लिपहरू खिच्दाखेरि त्यत्रो डिस्टर्बेन्स थियो नि त होइन, अनि त्यहाँनिर त्यही भएर चाहिँ भिडियोहरू खिचेन। आज चाहिँ ओपनिङ थियो होइन, हाम्रो ब्रान्च म्यानेजर,
कहाँ
ए म्यानेजर त हो नि त, ब्रान्च आमा ब्रान्च सम्हाल्ने मान्छे।
ना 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 ना।
ल होली एजुकेसनको नयाँ क्लासरुम, टक्क यो क्लासरुम हो होइन, यहाँनिर चाहिँ क्लासरुम स्टुडेन्टको लागि यतातिर पढाउने होइन। यो चाहिँ यो रिसिप्सन होइन त, यो पर्दैन अहिले पर्दैन, ताला लागिसक्यो यहाँ त।
डोर खोल्नु पर्ने।
अब हेर्छ भनेर त होला ताला लगाइदिइसक्नु भयो होइन, यस्तो मान्छे अब हेर्नलाई पनि ताला। अब के अब यता रिसिप्सन, यता यो यसलाई के भन्छ, काउन्सिलिङ रुम, म्यानेजर रुम र यो काउन्सिलिङ रुम हो, यो काउन्सिलिङ यता होइन। अनि त्यसपछि सर लाएर म्यानेजर रुम चाहिँ यता होइन, टक्क ल्यापटप कम्प्युटर सम्प्युटर डेस्कटपहरू सब फिट भइसकेको छ होइन। अब यस्तै रुममा टक्क लाएर बस्ने म कहिले हो होइन। अनि हाम्रो होइन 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 पर्दैन होइन, म बस्नको दिन तपाईँ एकछिन बस्नु कस्तो देखिन्छ त, होइन तपाईँ बस्नु कस्तो देखिन्छ एकचोटि।
बस्नु सक्छ एकचोटि, तपाईँ बसेर हेर्नु पऱ्यो, तपाईँ बसेर हेर्नु पऱ्यो, म बिग्रेछु। तपाईँ बसेर कि
ल है ड्यान ड्यान, ल म्यानेजर बस्ने, वा वा यत्तिको त हुनु पऱ्यो नि त।
ठुल्ठुलो हुन्छ।
अनि कोट सोट अब म जस्तो यत्तिकै म्यानेजर बसेर हुन्छ त हुँदैन नि त, कोट सोट सर्ट एन्ड चिटी च्याट्ट टिपटप पर्नु पऱ्यो नि त म्यानेजर बन्नलाई पनि। कपाल सपाल
म्यानेजर होइन नि सर म
बोस होइन, बोस बोस जाम आउनु। ओके ल, अब हामी चाहिँ यहाँबाट बाहिर निस्किन्छौँ एकछिनमा। म आजै सल्यान फर्किने हो क्या, आज सल्यान फर्किने। पुस्तक सरहरू चाहिँ भोरै जानु भएको छ होइन। अनि जे होस् ठिकै भयो, अघि चाहिँ धेरै आउनु भएको थियो होइन। अनि यहाँ रिबनहरू यत्तिकै छ, रिबनहरू काटेको त फोहोरै फोहोर भएको छ होइन। यो चिटिक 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 बनाउनु पर्ने हुन्छ होला। आमा म कस्तो देखिरहेको छु यहाँ, ग्लास पनि यति धेरै ठुलो ग्लास छ नि होइन। ए म नेपाल हाँसेको हेर्न चाहन्छु। अनि आज अर्को कुरा, मैले बुकहरू पनि ल्याएको छु है, हाम्रो युथ इन्फर्मेसन सेन्टरको लागि चाहिँ मैले बुकहरू पनि खरिद गरेर ल्याइसकेको छु, कति धेरै बुकहरू होइन। अलिअलि थोरै थोरै बुक त उहाँ पनि छ। अनि कति धेरै बुकहरू चाहिँ लिएर आइसकेँ मैले, 10-12 हजारको बुक चाहिँ लिएर आइसकेँ होइन। अलिकति महँगो डिस्काउन्ट खासै पाइएन कि। ओ राम्री केटे, राम्री केटे जस्तै रोड रोडमा हिँड्छ नि यहाँ। ल अघि चाहिँ बिजी बिजी भएर चाहिँ पुस्तक सरसँग भिडियो बनाउनु पाएन नि त होइन। अनि अब हामी चाहिँ पुस्तक सर र म भएर सल्यान जाँदैछौँ, फेरि ब्याक टु सल्यान जाँदैछौँ। अघि ओपनिङ राम्रै भयो नि त, एकदम बवाल भयो।
एकदम बवाल राम्रो भयो।
होली एजुकेसन सम्झिनै पर्ने नाम चाहिँ होली एजुकेसन होइन। अब यहाँबाट हामी, म बिहान आएको थिएँ नि त, अब बिहान अब फेरि फर्किनु लाग्यो ब्याक टु सल्यान होइन, दाङदेखि सल्यान। हाम्रो बाइकहरू चाहिँ अगाडि छ होइन। अब साँझ पनि पर्न आँट्यो नि त, अझ नयाँ बाटो जाने, लालीगुराँस खाँदै जाने हो। अनि सरलाई पनि लालीगुराँस सघाउनु पऱ्यो नि त। अब बेबीहरू यहाँ छन्, अब जानुपर्छ। मैले यहाँ किताब पनि ल्याएको छु, यति धेरै किताब पनि युथ इन्फर्मेसन सेन्टरको लागि। ल के अब हामी चाहिँ यहाँ दोकरे पेट्रोल पम्पमा तेल हालिसक्यौँ होइन। अब यहाँबाट चाहिँ लुई लुई हिँड्ने हो म, अनि पुस्तक सर हुनुहुन्छ पछाडि, अनि पुस्तक सर र दुईजना म भएर चाहिँ अनि सल्यान जाँदैछौँ। पुस्तक सरको घर पनि सल्यान हो नि त। सल्यानी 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 सल्यानी। ल बिहान जाँदाखेरि हतार हतार भएको थियो, खिच्न पनि पाइएको थिएन होइन। ए यहाँबाट तुलसीपुरको यस्तो भ्यू मजा देखिन्छ, हातमा यस्तो कालो भए तुलसीपुरको भ्यू हो गाइज यो, दामी। यहाँ यहाँदेखि हामी चाहिँ आएको यो दोगरी, यो दोगरीको यसरी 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 घुम्दै आएको। अब हामी जाने चाहिँ यो माथिको लेक छ नि, यो लेकबाट फेरि मुनितिर झर्नुपर्छ, जानुपर्छ होइन। यो बाटो चाहिँ ठिकै छ भनौँ न, उतापट्टिको त्यो धुलो धुलो गिट्टी गिट्टीवाला बाटोभन्दा चाहिँ यो बाटो ठिक छ, एकदम मस्त छ होइन त?
दामी बाटो छ। मेन हाइवे भन्दा यो बाटो सही छ।
सही छ।
यसमा यहाँको सरकारले छिटो छिटो बजेट हाल्नु बाटो पिच गर्नु पर्यो।
यो यो बाटो पिच भयो भने त हामी विथिन 1 आवरमा घरमा आइन्छ।
वान आवरमा पुग्छौँ। कि तुलसीबोट कि सल्यान।
सल्यान पुग्छौँ क्या, सल्यान त अब सल्यान भन्ने त्यो टाढो टाढो हुन्छ। अब हाम्रो ठाउँमा चाहिँ हामी 1 घन्टामा पुग्छौँ क्या।
सिना पुगिन्छ 1 घन्टामा।
1 घन्टामा पुग्छौँ, त्यस्तो बाटो छ। अब पिच भयो भने त मस्तले घुइकाउनु मिल्छ नि त, अहिले कच्चीमा त त्यसरी नघुइक्यो भन्ने हो। ल अब यहाँ पनि टक्क परेको बस्ती रहेछ, यहाँबाट खोला, सानो खोला बस्ती होइन, बस्ने भने त्यस्तो एकान्तमा क्या मजाले बस्ने भने त। अब सेवा सुविधाको लागि पो त्यता हो। अब हामी एकछिन रेस्ट गरेर त्यहाँबाट फेरि हामी कुद्नुपर्छ, नत्र अब किनकि रात पनि पर्छ कि सनसेट हुन लागिसक्यो।
रात परिसकेको छ।
हेलो हेलो हेलो, फेरि पनि गुड मर्निङ एभ्री वान है। अनि आज हिजो साँझ राति आइयो घर, मोबाइल पनि चार्ज थिएन, अनि थाकिया पनि थियो क्या, अनि मजाले सुत्यो। अनि अहिले बिहानै चाहिँ अफिसमा आइसकेँ म होइन, मेरो अफिसमा ड्युटी, अब ड्युटी मेरो अफिसमा घर भएको बेलामा अफिसको ड्युटी सुरु भइसक्यो यहाँनिर। त्यही हो, रमाइलो भयो, बुक पनि ल्याइसक्यो। अनि हिजोको त्यो के भन्छ ओपनिङ सेरोमनी पनि एकदम बवाल भयो होइन, अनि सेलिब्रेसन पनि बवाल भयो, अनि ठिकै भयो भनौँ न। अनि त्यसपछि अब सूर्य देवता पनि यस्तरी आइसक्नु, आमा यस्तो ब्युटिफुल देखिरहेको छ। ल त यो गाइज, अनि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। अनि माया पनि नमार्नु होला, नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने कमेन्ट गर्दै गर्नु होला। नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई।